दर्शक महानुभाव नमस्कार। अग्नि पोस्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार महिनाको 11 गते बिहिबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरका हेडलाइनहरूबाट। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी ढंगले थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको ऋण दायर। परराष्ट्र मन्त्रालयका कानून उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्राइएको बयान गरेका छन्। भोट नहाली प्रधानमन्त्री बालेन शाह किन छाडे चिताउन, उहाँलाई देशको चिन्ता लाग्यो त्यसैले जानुभयो भन्दै रासोपाका प्रवक्ता मनिष झाको जवाफ। प्रधानमन्त्री बालेन शाह रासोपाको वरिष्ठ नेता बन्ने निश्चित भए पनि उनी मात्रै एक्ला वरिष्ठ नेता भने नहुन सक्छन्। रासोपाको विधानले सभापतिलाई एकभन्दा बढी वरिष्ठ नेतामा मनोनयन गर्न सक्ने अधिकार दिएको छ। रासोपा बन्न खोज्यो शत्रु बिनाको शक्ति, रोज्यो मध्यमार्गी बाटो। रासोपा केन्द्रीय सदस्य निर्वाचनमा एकजनालाई मतदान गर्न 7 देखि 10 मिनेट। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी रूपमा थुनिएको भन्दै श्रीमती दोमाया पुगिन् सर्वोच्च। उनले पक्राउ गैरकानूनी भएको दाबीसहित पौडेललाई थुनामुक्त गर्न आदेशको माग गरेकी हुन्। ड्युटीमा खटिएका ट्राफिक प्रहरी अब सेवाग्राही तथा चालक सहचालकसँग हात मिलाउन नपाउने, नमस्ते गर्न सर्कुलर। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले ल्यायो आगामी आर्थिक वर्षका लागि 4 अर्ब 71 करोड 2 लाख 72 हजारको बजेट। मधेसमा पोषण सामग्री खरिदमा 7 करोडको टेन्डरमा स्वास्थ्य मन्त्रालय र निर्देशनालय बीच लफडा। ब्याज पुँजीकरण सम्बन्धी नयाँ व्यवस्था कार्यविधि बनाई लागू गर्न राष्ट्र ब्याङ्कको निर्देशन। सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा दोहोऱ्याएका बेला सवारी जाँच पासमा 5 गुणासम्म बढ्यो घुसको रेट। कर्मचारीले बार्गेनिङ गर्दै असुलिरहेको व्यवसायीको गुनासो। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै प्रभावित विद्यार्थीहरूले काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गर्ने भएका छन्। रेड क्रसमा विगतका भ्रष्टाचार र बेथिति छानबिनको तयारी, उजुरी र गुनासो अध्ययन र अनुसन्धानका लागि समिति गठन। जेनजी आन्दोलन अध्ययन समितिको तयारी। सुरक्षा निकायबारे मध्यमार्गी निष्कर्षसहित प्रतिवेदन बुझाउने पूर्व न्यायाधीश गैरबहादुर कार्की आयोगले गरेको सिफारिस सम्बन्धी केही सिफारिसलाई संशोधन गर्नुपर्ने अवस्था देखिएका कारण सोही अनुसार सिफारिस गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले चिकित्सकको उपाधि नै नपाई बिरामी जाँच गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गर्ने रौतहट घर भई काठमाडौँ चन्द्रगिरी बस्ने 19 वर्षीय विज्ञान राज शर्मा तिमिल सिन्हालाई पक्राउ। काठमाडौँबाट पासपोर्ट नभएका, पासपोर्ट भिसाको अवधि सकिएका 24 विदेशी नागरिक पक्राउ। प्रतिनिधिहरू आफैले गरे रासोपा महाधिवेशन स्थलको सरसफाई। राहदानी विभागमा बढीमा एक महिनाका लागि मात्रै पासपोर्ट स्टक भएको खुलेको छ। पुरानो ठेकेदार आइडी मियाले छापेको मध्ये करिब 60,000 पासपोर्ट मात्रै बाँकी। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानून विपरीत कारबाही हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारबाही गर्ने चेतावनी दिएका हुन्। जेठी श्रीमतीको हत्यामा कैद मिनाहा पाएका गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 का 41 वर्षीय एम बहादुर कुमारले कान्छीको पनि हत्या गरे। चन्द्रपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 1 अर्ब 21 करोड 80 लाख रुपियाँको बजेट ल्याएको छ। तर बजेटको आकार ठूलो देखिए पनि यसको अधिकांश हिस्सा संघीय र प्रदेश सरकारको अनुदानमा निर्भर रहेको देखिएको छ। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि रु 4 अर्ब बराबरको बजेट सार्वजनिक गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा सम्पत्ति छानबिन आयोगका अनुसार कर्मचारी कसैलाई छाड्दैनौ, नबुझाउनेको सम्पत्ति खोज्छौ। कैलालीको गोदावरीमा वन अतिक्रमण हटाउने अभियानका क्रममा भिरबाट टेम्पो फालिएको घटनाको विवाद समाधान भएको छ। पीडित घनादेवीलाई 5 लाख क्षतिपूर्ति पाएसँगै सोही घटनामा कैलाली प्रहरीको हिरासतमा रहेका सब डिभिजन वन कार्यालय अत्तरियाका वरिष्ठ डिभिजन वन अधिकृत कृष्णबहादुर बोहरा र वन रक्षक चेतराज फुलरा थुनामुक्त भएका छन्। माओवादीबाट जितेका गाउँपालिका उपाध्यक्ष रासपाको महाधिवेशनमा वडाध्यक्षले ल्याए बजेट। नेपाल ब्याङ्कर संघले ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्तिलाई भाडामा लगाउन पाउनुपर्ने व्यवस्था गर्न राष्ट्र ब्याङ्कसँग माग गरेको छ। भारतको सिलिगुडीमा 20,000 लिटर पेट्रोल बोकेर विराटनगर डिपोतर्फ आएको ट्र्याक्टर डिपो नजिकैको पार्किङबाट रहस्यमय रूपमा हराएपछि 17 किलोमिटर टाढा सुनसरीको भोक्राहामा बेवारिसे अवस्थामा फेला पर्दा 973 लिटर पेट्रोल चोरी भएको खुलासा। सेयर बजारमा लगातार दोस्रो दिन गिरावट, नेप्से 14.45 अङ्क घटेर 2660मा झर्दा 4 महिनाकै न्यून बिन्दुमा पुग्यो। कारोबार रकम भने सामान्य बढेर 4 अर्ब 41 करोड रुपियाँ पुगेको छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणका 2-2 खेल सकिँदा अहिलेसम्म गोल नखाने टोली 4वटा मात्रै देखिएका छन्। इरानले आपसी सम्मान र एक अर्काको आन्तरिक मामिलामा दबाब नदिने सिद्धान्तमा इस्लामिक देशहरूका साथ सम्बन्ध बढाउन तयार रहेको बताएको छ।